प्रधानमन्त्री केपी शर्मा आज पोखरा आएका छन्। पोखरामा उनी विभिन्न कार्यक्रममा सहभागी भए। गण्डकी प्रदेश स्तरीय पार्टी प्रशिक्षण कार्यक्रममा पनि उनले आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गरेका थिए। पोखरामा निर्माण भएको पोखरा रङ्गशालाको पनि उनले अवलोकन गरेका छन्। यस्तै उनले गण्डकी प्रदेश स्तरीय प्रशिक्षण केन्द्र भवनको शिलान्यास समेत गरेका थिए। आज पोखराको गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान पोखराको निर्माणाधीन भवनको शिलान्यास समेत गरेका छन्। उनले हिजो मात्रै विभिन्न स्थानको शिलान्यास र उद्घाटन गरेको पनि बताएका थिए। आगामी वर्षदेखि डबल डिजिटवाला विकास हासिल गर्ने प्रधानमन्त्रीले उद्घोष समेत गरेका छन्।
भर्खरै हामीले सम्पन्न गरेका छौँ। निर्धारित समयभित्र त्यसमध्ये सुशासन र विकास यसको बाटो हो। नयाँ प्रणाली स्थापना गरेका छौँ। हाम्रो देशले यसभन्दा अघि, वर्तमान संविधानभन्दा अघि सङ्घीय संरचनाको अभ्यास गरेको थिएन, व्यवस्था पनि थिएन। हामीले प्रदेशको नयाँ संरचना निर्माण गरेका छौँ र देशलाई सातवटा प्रदेशको रूपमा सङ्घीयता, सङ्घीय सरकार, त्यो सङ्घीय सरकारले सातवटा प्रदेश मार्फत र ती सातवटा प्रदेशले स्थानीय तहहरू मार्फत 753 स्थानीय तह मार्फत विकासका प्रयासहरूलाई अगाडि बढाउने बाटो हामीले लिएका छौँ। त्यसका निम्ति स्वच्छ राजनीति, स्वस्थ राजनीति, स्वच्छ आर्थिक क्रियाकलाप, भ्रष्टाचारको न्यूनीकरण र अन्त्य, जनतालाई सेवा सुविधा सहज सुलभ ढङ्गले अत्यधिक मात्रामा पुर्याउँदै जाने, जनताका मौलिक हकहरू पुरा गर्ने उद्देश्यहरू, लक्ष्यहरू हामीले लिएका छौँ। यस सन्दर्भमा हामीले थुप्रै कामहरू गरेका छौँ। यसबीचमा तिनै तहको निर्वाचनपछि हामीले संविधान बमोजिम सङ्घीय संरचनालाई सञ्चालन गर्नका लागि हामीसँग कानुनहरू थिएनन्। ती कानुनहरू, तमाम कानुनहरू निर्माण गर्नु थियो, त्यो हामीले निर्माण गरेका छौँ। कसरी वित्तीय व्यवस्थापन लगायतका स्रोतहरूको बाँडफाँड, शक्तिको बाँडफाँड लगायतका प्रश्नहरूको समाधान समुचित ढङ्गले कसरी गर्ने, त्यो पनि हामीले गरेका छौँ। थुप्रै कानुनहरू संविधानसँग बाझिएका या पुरानो संविधान र पुरानो व्यवस्थाको बखतका कानुनहरू तिनीहरूलाई संशोधन गरेका छौँ र नयाँ संविधान र प्रणाली अन्तर्गत तिनको समयानुकूल तिनलाई बनाएका छौँ। प्रदेशका संरचनाहरू, प्रदेश सभाहरू बनायौँ, सरकारहरू बनायौँ, तर तिनीहरू सञ्चालन गर्ने संरचनाहरू पनि थिएनन्। ती संरचनाहरूको व्यवस्था गर्यौँ र यसबीचमा हामीले थुप्रै कामहरूलाई अगाडि बढाएका छौँ। अब विकासका हाम्रा यी प्रयासहरूलाई समुचित ढङ्गले, योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले कसरी अगाडि बढाउने, क्षमताका साथ, दक्षताका साथ कसरी अगाडि बढाउने, यसका लागि हामीसँग शिक्षा चाहिन्छ, ज्ञान चाहिन्छ, सिप चाहिन्छ। त्यसमा अध्यावधिकरणको जरुरी पर्छ, त्यसमा तालिमको जरुरी पर्छ। यस्ता कामहरूका लागि प्रशिक्षण प्रतिष्ठान जस्ता निकाय र संस्थाहरूको आवश्यकता पर्छ।
ती कामहरू सञ्चालन गर्नका लागि भवनहरू निर्माण गर्नुपर्छ, जसको शिलान्यास आज हामीले गरेका छौँ। मैले विश्वास लिएको छु, गोर्खा हिमालदेखि, मनास्लु हिमालदेखि, जुगल हिमालदेखि, अन्नपूर्ण हिमालदेखि, अन्नपूर्ण रेन्जकै हिमालहरू, माछापुच्छ्रे, नीलगिरी, धौलागिरी जस्ता पाँचवटा त यहाँ 8000 मिटरभन्दा माथिका शिखरहरू नै छन्। धौलागिरी भयो, अन्नपूर्णका तीनवटा पिक, त्यस्तै गरेर मनास्लु, यस्ता पिकहरू भएको, नारायणी नदी पनि बगेको, कालीगण्डकी पनि बगेको, सेती गण्डकी पनि बगेको, मर्स्याङ्दी पनि बगेको, महादी पनि बगेको, यस्तो प्रदेश, उर्वर फाँटहरू, मैदानहरू, रमणीय हिम श्रृङ्खला, पर्यटकीय स्थलको हिसाबले अत्यन्तै मोहक प्रसिद्ध फेवाताल, जुन फेवातालको सिमाना, सीमाङ्कन र क्षेत्रफल त्यसको भर्खरैको मन्त्री परिषदबाट यहाँहरूको इच्छा अनुसार नै हामीले तय गरेका छौँ। यो टुङ्गो लागेको छ। तपाईहरुले समाचारमा सुनिसक्नु भएको होला। त्यसमा हामीले एउटा समिति नै बनाएर काम गरेका छौँ। अहिले भर्खर पनि म हेर्दै आएँ, रूपाताल, बेगनास ताल, खास्टे ताल, बैदी ताल, दिपाङ ताल, अनेक ताल हेर्दै हेर्दै आएँ प्लेनबाट, मेरो दाहिनेपट्टि परेको थियो। र यसै पोखरा आउँदा मनमोहक जस्तो लाग्छ, यसै रमाइलो जस्तो परैदेखि लाग्दै आउँछ। साथीहरूलाई कतिलाई पर्न सक्छ पोखराको बारेमा, गण्डकीको बारेमा, प्रधानमन्त्रीलाई कसरी अलिक धेरै तालसाल पनि थाहा छ, डाँडाकाँडा पनि थाहा छ भन्ने लाग्न सक्छ। म 3 वर्ष यहीँ डेरा जमाएर बसेका थिएँ, स्याङ्जामा 1 वर्ष डेरा जमाएर बसेका थिएँ, 4 वर्ष मेरो यस प्रदेशमा बितेको छ। फेवातालको छेउमै रत्नगरमा बसेका थिएँ डेरा गरेर। यद्यपि मेरो ठेगाना कहिले कहिले पुर्जी फेरेका बेला ठेगाना कहिले मासबारमा बसेको, कहिले बैदाममा बसेको, कहिले चाहिँ कहाँ बसेको यस्तो भनेर फेरेर सरकारले दिइरहन्थ्यो ठेगाना। तर पनि मेरो ठेगाना चाहिँ रत्ननगर पार्दी स्थायी नै थियो। पछि स्याङ्जा गएँ, पुतली बजार। त्यसबेला म तपाईहरुलाई मेरो अलिकति जानकारी नै होला, मैले मेरो जिल्लाका मेरा चिनजानका भाइ बहिनीहरूलाई मैले पोखराको एउटा नक्सा जेलभित्र बसेर पोखरा यस्तो छ, यस्ता यस्ता ताल छन्, यो यो ठाउँमा छ, फेवा ताल यहाँ छ, यस्तो छ, म बसेको ठाउँ यहाँ छ, यस्तो नक्सा पठाएको थिएँ। जेलरलाई अचम्म लागेछ। यहाँ विभिन्न ठाउँको पिएन क्याम्पस कहाँनिर छ भने त्यहाँ बताएको छ, यहाँ पिएन क्याम्पस त यतापट्टि छ, रामघाट यहाँ छ, अस्पताल यता छ, नक्सा बनाएको छु मैले। अनि छक्क परेर जेलर मसँग सोध्न आउनुभयो, तपाईँलाई यो सबै नक्सा जस्ताको तस्तै कसरी थाहा भयो भनेर। मैले भने पोखरा बसेको म अलिक समय भयो, म यसै पनि अलिकति अध्ययन गर्न रुचाउने मान्छे हुँ। खैर मैले यस क्षेत्रको सुन्दरताको बारेमा बुझेको छु, यस क्षेत्रको यथार्थको बारेमा बुझेको छु र सम्भावनाहरूको बारेमा बुझेको छु। यस क्षेत्रमा धेरै राम्रा सम्भावनाहरू छन्। प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यहाँ फेवामा माछापुच्छ्रे प्रतिबिम्बित हुने मात्रै होइन, यहाँ धेरै कुराहरू प्रतिबिम्बित हुन्छन्, हाम्रा भविष्यका सपनाहरू प्रतिबिम्बित हुन्छन् यहाँ। त्यसो भएर म विश्वास गर्छु यस क्षेत्रले विकासको मार्गमा गति लिनेछ, सफलता प्राप्त गर्नेछ र यो क्षेत्र अनेक हिसाबले एउटा आधुनिक विकसित क्षेत्र हुनेछ र गरेको पनि छ यस क्षेत्रले। स्याङ्जा, पर्वत, कास्की, तनहुँ विभिन्न जिल्लाहरू कृषि क्षेत्रमा कृषिको आधुनिकीकरणको सन्दर्भमा धेरै अगाडि बढेका छन्। देशका अरू थुप्रै जिल्लाहरूभन्दा नमुना जिल्लाका रूपमा छन्। यो खुसीको कुरा हो। थुप्रै जिल्लाहरूले यहाँबाट कृषिको आधुनिकीकरण के हो भनेर, यद्यपि यहाँ थुप्रै काम गर्न बाँकी छ, तर आधुनिकीकरणको सन्दर्भमा फलफुल खेतीको सम्बन्धमा वनलाई हामीले फलफुलका वन बनाउन सक्दछौँ। हामीले शास्त्रमा वर्णन गरेका स्वर्गका इन्द्रका नन्दन वन भनेका ती फलफुल बगैँचाहरू नै हुन्। व्यवस्थित ढङ्गले फलफुल बगैँचा लगायो भने ती स्वर्गका नन्दन वन छन् आदिलाई हाम्रा वनहरूले उछिन्न सक्दछ। यहाँ फेरि अलिक पहाडी खालका फलफुल पनि हुन्छन्, अलिक गर्मी प्रदेशका फलफुल पनि हुन्छन्। यो ठाउँ किनभने धेरै जाडो नहुने, धेरै गर्मी पनि नहुने न्यानो ठाउँ पर्दछ। त्यसो भएर यो पोखरा, तनहुँ, स्याङ्जा आदि ठाउँहरू अब माथि माथि टाढामा जाँदाखेरि त बेग्लै कुरा हो। त्यसका लागि त्यहीँका अनुरूपका खेतीपाती हामी गर्न सक्छौँ। त्यसै गरेर अरू अनेक क्षेत्रमा, मेडिकल क्षेत्रमा यो एउटा हबको रूपमा, एजुकेसनको हबको रूपमा यहाँको पिएन क्याम्पस उहिलेदेखि पनि प्रसिद्ध हो। पिएन क्याम्पस जस्तो प्रसिद्ध थियो, मैले विश्वास लिएको छु यहाँको मेडिकल कलेजहरू, यहाँको विश्वविद्यालय पनि त्यसै गरी स्थापित र अगाडि बढ्नेछ। मैले गुरु जर्जजोनसँग कुरा गरेको छु, कसरी एउटा गुन्द्रीमा बसेर उहाँले यहाँको पिएन क्याम्पसको सुरु गर्नुभएको थियो, कसरी उहाँले एउटा खाट ल्याइदिएर एउटा छाप्रोमा सुरु गर्नुभएको थियो, ती कहानीहरू मैले उहाँबाट सुनेको छु। त्यो एउटा त्यागको समय थियो, त्यो भावना थियो। केरलाको मान्छे यहाँ आएर त्यो त्यागपूर्ण ढङ्गले, निष्ठापूर्ण ढङ्गले यहाँ शिक्षाको विकासमा योगदान गर्नुभएको थियो भने हामी यहीँका मान्छेले आफ्ना सन्तानका लागि त्यो त्यागको भावना देखाउन जरुरी छ। हाम्रा संस्थाहरू हामीले स्वच्छ र सुदृढ बनाउन जरुरी छ, प्रभावकारी बनाउन जरुरी छ। हाम्रो ठाउँको विकासका लागि अन्यत्रबाट मानिस आएर त्यागपूर्ण ढङ्गले आफ्नो जीवन समर्पित गरेका छन् भने हामी यहीँका मानिसहरूले आफ्ना लागि, आफ्ना सन्ततिका लागि, आफ्नो भविष्यका लागि त्यो काम किन नगर्ने र त्यसलाई स्वच्छताका साथ किन नगर्ने? उदाहरणीय काम गर्ने व्यक्तित्वहरूबाट हामीले किन उदाहरणीय कामको अनुसरण नगर्ने? त्यो गर्नुपर्दछ र अगाडि बढाउनुपर्छ। हामीलाई थाहा छ भन्ने लाग्छ, हाम्रो अर्को कार्यक्रम पनि छ, 3:30 बजेको फ्लाइट छ। फ्लाइटभन्दा फेरि अर्को कार्यक्रम र फ्लाइटका बिचमा फेरि अर्को कार्यक्रम छ। त्यसो भएर समयले हामीलाई मै खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरौँ दुर्बलहरू भनी दारा धस्ने अबुझ सटदेखि छक्क परी चिता खेतका छोडी अभयसित हाँसो मरिमरि।
कहाँ अनि
लेखनाथ पौडेलले लेख्नुभएको थियो, यो मै खाउँ मै लाउँ मै हाँसौँ मै नाचौँ,
हजुर घर गरिदिनु पठाइदिनु।
अरू अरू जहाँसुकै जाउन् जेसुकै होस् दुर्बलहरू पछाडि नै परिरहन् भन्ने भावना हामीले छोडिदिनुपर्छ। तब मात्रै हामी देश विकास गर्न सक्छौँ, बनाउन सक्छौँ।
कहाँ? ए यता घुम्नु।
फर इक्जाम्पल, विगत 3 वर्षमा भएका उपलब्धिमा
ए बिजन बाबातिर नि
मैले अस्ति 3 गतेका दिन पनि पत्रकार सम्बोधनलाई सम्बोधन गर्दा बताएको थिएँ हामीले के के उपलब्धि हासिल गरेका छौँ। केही संक्षिप्तमा मैले व्याख्या गरेको छु। हिजोको मात्रै कुरा हो, संयुक्त राष्ट्रसङ्घले अब हामीलाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुरामा सिफारिस गरेको छ। हिजो मात्रै विश्व शान्ति सूचकाङ्कमा नेपाल धेरै प्रगति गरेको छ, धेरै प्रगति र आफ्नो स्थितिमा धेरै ठुलो सुधार गरेको छ। यो संयुक्त राष्ट्रसङ्घको आँकडा हो, हिजो मात्रै आयो। अनेक सूचकाङ्कमा हामी अगाडि छौँ र दिगो विकास लक्ष्यलाई हामीले 2030 भन्दा यतै पुरा गर्छौँ। आगामी वर्षबाट डबल डिजिटवाला आर्थिक वृद्धि दर हामी हासिल गर्छौँ। हामी चुप लागेर बसिरहेका छैनौँ। हामी नयाँ नयाँ युगमा प्रवेश गरेका छौँ। हामी डिजिटल युगमा प्रवेश गरेका छौँ। नागरिक एप्स बनाएका छौँ। मैले अस्ति पनि भने, डिजिटल सोयल सर्वे, माटोको सर्वे डिजिटल हिसाबले गर्ने र त्यो माथिबाट हामीले नक्सा खिचिसकेका छौँ। देशभरिको जुनसुकै ठाउँको माटो तपाईँ आफ्नो ठाउँमा बसेर कृषि मन्त्रालयसँग अथवा नार्कसँग सोधेर मेरो ठाउँको माटो, मेरो घर यहाँनिर छ, मेरो ठाउँको माटो यस्तो छ, म बाली यो लाउन चाहन्छु, के गरौँ, कति मल हालौँ भनेर घरबाटै सोद्धाखेरि उसले गुगलबाट म्याप हेरेर त्यो ठाउँको नक्सा हेरेर त्यस ठाउँको जमिनमा अम्लीयता कति छ, कति फस्फोरस के छ, अरू तत्त्वहरू के छन्, नाइट्रोजन कति छ अथवा प्राङ्गारिक तत्त्वको अवस्था के छ, त्यो सबै त्यहीँबाट भनिदिन सक्छ। र तपाईँले कति छ जमिन भनेर सोधेर यति जमिनमा यति यो यो मल लगाउनुहोस्, अम्लीयता यति छ, यति बिग्रिएको छ तपाईँको माटो, यसलाई त्यो सिटी स्क्यान गरे जस्तै हो, मान्छेको सिटी स्क्यान गरे जस्तो देशभरिको माटोको सिटी स्क्यान हामीले गरेर राखेका छौँ। अब कुन माटो कस्तो छ, कहाँको माटो कस्तो छ, त्यो माटाको रङ भनिदिन सक्छौँ, कुन ठाउँको, कुन कसको बारीको, यो डाँडाभन्दा पल्लापट्टिको बारीको कसैले सोध्यो भने मेरो घर यहाँनिर छ भन्यो भने हामी गुगलको माध्यमबाट त्यो जमिनलाई हेरेर त्यहाँको बताइदिन सक्छौँ। त्यो प्रविधि हामीले विकास गरेको छौँ कृषिको आधुनिकीकरणका लागि। अब विद्यालयहरूमा कम्प्युटर ल्यापटपहरू बाँड्ने, 4G हरेक ठाउँमा पुर्याउने र डिजिटल माध्यमबाट उन्नत शिक्षा बालबालिकाहरूलाई उपलब्ध गराउने त्यस चरणमा हामी प्रवेश गरेका छौँ। हामी प्रगति गर्दैछौँ। मलाई समय रहेन, मैले अघि नै भनिसकेँ, एउटा नयाँ कामको फेरि थालनी भएको छ। हिजो मैले सडक पुल 5वटा तयार भइसकेका लामा लामा सडक पुलहरू उद्घाटन गरेँ र 31वटा सडक पुलहरूको शिलान्यास गरेँ हिजो मात्रै। आज फेरि एउटा नयाँ कामको शिलान्यास भयो। देश लगातार अगाडि बढेको छ। सायद दुनियाँमा कहीँ छैन होला एकै दिन 309वटा अस्पतालको शिलान्यास गर्ने देश सायद संसारमा कतै छैन होला। हामी हो 309वटा एकै दिन अस्पतालको शिलान्यास देशभरिमा गऱ्यौँ। 396 गर्ने हाम्रो तयारी थियो, तर केही 87वटा जतिमा पुगेन। तयारी नपुगे हुनाले अर्को दिन हामीले गऱ्यौँ। त्यो पनि एकै दिन गरे जस्तै हो, उसै दिन गरे जस्तै हो, तर एकैचोटि एकै दिन एकैसाथ एकैचोटि गरिएको 309वटा अस्पतालको शिलान्यास। यो तीव्रताका साथ हामी अगाडि बढ्दैछौँ। भ्याक्सिन हामीले ल्याइसकेका छौँ, भ्याक्सिन ल्याउँदैछौँ, लगातार ल्याउँदैछौँ, कुनै कमी हुँदैन। हामी PCR test निःशुल्क गर्छौँ सबै नागरिकको, त्यसै गरेर उपचार पनि, त्यसै गरेर भ्याक्सिन सब निःशुल्क गरिराखेका छौँ। दुनियाँमा थोरै देश मात्रै पर्छन्, हामी गरिब छौँ तर मनका धनी, हामीभन्दा धेरै धनीहरूले गरेका छैनन् त्यसरी निःशुल्क उपचार हामीले गरेका छौँ।
र परिणाम धेरै राम्रो छ। हामी 1% देशमा पर्छौँ भनेर मैले हिजो पनि बोलेँ।
सपिन लाग्यो।
दुनियाँका सफलता प्राप्त गर्ने, कोभिड विरुद्धको सफलता प्राप्त गर्ने 1% देशभित्र हामी पर्छौँ, सबभन्दा अग्रभागमा हामी पर्छौँ। हामीले उपलब्धिहरू हासिल गरेका छौँ र हामी आराम कम गरेका छौँ, थकाइ कम मारेका छौँ, सुताई कम गरेका हौँला, काम बढी गरेका छौँ, काम कसरी गर्ने भन्ने योजना बढी बनाएका छौँ, कस्तो बाटो कस्तो विचारबाट अगाडि बढ्ने त्यो कुरा अगाडि बढाएका।